जोजोलपा, नमस्कार। म स्वतन्त्र संसार महर्जन, तपाईँहरू हेर्दै हुनुहुन्छ संसार्स अनलाइन टिभी। संसार्स अनलाइन टिभीमा आज तपाईँहरूमाझ म उपस्थित भइसकेको छु एउटा बेग्लै कार्यक्रम लिएर। हजुर, आज भने म एक यस्तो व्यक्तिलाई तपाईँहरूमाझ परिचित गराउन चाहन्छु। उहाँ पेसाले एक कलाकार हुनुहुन्छ, उहाँ मोडल नायिका हुनुहुन्छ र उहाँले भर्खरै थाइल्यान्डमा सम्पन्न एमएस हेरिटेज इन्टरनेसनल 2024 को टाइटल जित्न सफल हुनुभएका व्यक्ति हुनुहुन्छ र उहाँलाई आज हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुस्मिताजी।
Thank you so much. नमस्ते।
अनि आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम।
मैले भने तपाईँलाई, तपाईँ एक कलाकार, मोडल पनि गर्नुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ?
हजुर। धेरै त व्यस्त छैन, अब अहिले चाहिँ बाहिर गएको कारणले गर्दाखेरि नेपालमा चाहिँ थिइनँ, अनि उतैतिर व्यस्त भयो भनौँ न। हामी 8 तारिक पुगेको थियौँ, 9 तारिकदेखि चाहिँ हाम्रो ट्रेनिङ सुरु भयो, अनि 16 तारिकसम्म ट्रेनिङ, 15 तारिकसम्म ट्रेनिङ भएर चाहिँ 16 तारिक हाम्रो फाइनल भयो, जित्न पनि सफल भएँ। अनि अहिले चाहिँ अब नेपाल आइसकेको छु।
ओके, एकदम एकदम हजुरले जुन टाइटल जितेर नेपालको रिप्रेजेन्ट गरेर जुन थाइल्यान्डको एउटा इन्टरनेसनल जुन ब्युटी प्याजेन्टको एउटा टाइटल विन गर्न सफल हुनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई त म दिन चाहन्छु नै। तपाईँको यात्रा मैले स्मरण गर्न चाहन्छु। तपाईँ मिस कोशी 2017को विनर पनि हुनुहुन्छ।
हजुर।
2017को त्यो नेपालको जुन मिस कोशीको जुन टाइटल जितिरहँदाखेरि र आज इन्टरनेसनल जुन हेरिटेज प्याजेन्टको जुन टाइटल जित्दाखेरिको एउटा अनुभव एक्चुली हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् कि।
धेरै नै डिफ्रेन्ट भइरहेछ। अब जस्तै हामीले मिस कोशी होइन, मैले फेरि काठमाडौँमा पनि अर्को टाइटल पनि जितेको छु। मोडल सुपर स्टारको पनि मैले जित्न सफल भएको थिएँ भर्खरै दसैँ अगाडि। बट त्यही प्रोग्रामबाट चाहिँ उहाँहरूले नै, सर म्यामहरूले चाहिँ इन्टरनेसनल प्रोग्राममा भाग लिनुहोस् तपाईँले भनेर उहाँहरूले नै हौसला दिनुभएको हो होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा चाहिँ आज म अहिले इन्टरनेसनल मोडल हुन सम्भावना भइराखेको छ होइन। र हाम्रो नेपालको र बाहिरको चाहिँ धेरै डिफ्रेन्ट हुन्छ। उहाँको चाहिँ एकदम ट्रेनिङहरू पनि हार्डली हुँदो रहेछ होइन। अनि बिहान 6 बजीदेखि हामी ट्रेनिङमा हलमा पुगिसक्नुपर्ने, रातिको 12 बजीसम्म ट्रेनिङै ट्रेनिङ। त्यसमा डान्स हुन्थ्यो, अनि एक्टिङ हुन्थ्यो, अरू वकिङ हुन्थ्यो होइन। कसरी बोल्ने, कसरी हिँड्ने, कसरी खाने, एभ्रिथिङ चाहिँ हामीलाई त्यहीँ फोटोसुटहरू हुन्थ्यो। त्यो घन्टा घन्टाको हिसाबले हामीलाई चाहिँ त्यहाँनिर ट्रेनिङहरू सिकाउनु भयो उहाँहरूले होइन। बट हाम्रो नेपालमा चाहिँ 1 घन्टादेखि 2 घन्टा त्यो टाइम दिन पनि हामीलाई गाह्रो हुन्थ्यो क्या। 2 घन्टा निकालेर ट्रेनिङमा जानलाई पनि ए कहाँ छुट्यो होला, कहाँ कति बिग्रियो होला भनेर त्यस्तो टेन्सन हुन्थ्यो भने अब नेपालदेखि बाहिर गइसकेपछि अरू केही पनि टेन्सन नलिकन हामीले चाहिँ एकदमै ट्रेनिङमा फोकस गऱ्यौँ र टाइम पनि दिन सक्यौँ। र म चाहिँ जति ट्रेनिङमा बसेँ त्यति दिनसम्म चाहिँ न दुख बिराम पनि केही भएन क्या। अब भगवान्ले पनि साथ दियो होइन, स्वास्थ्यले पनि साथ दियो, अनि एकदमै ह्याप्पी छ आज ट्रेनिङ सफल भएर चाहिँ अहिले विनर भएर पनि जितेर नेपाल आएर चाहिँ अहिले यहाँ संसार अनलाइन टिभीबाट चाहिँ मैले इन्टरभ्यू दिइरहेको छु। जति चिन्नुहुने दर्शकहरू हुन्छ, नचिन्ने दर्शकहरूले पनि हजुरले माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, मैले फेरि त्यही ब्युटी प्याजेन्टलाई नै जोड्न चाहन्छु। विरासत मतलब यो पुर्खाले कमाएको सम्पत्ति भन्ने जुन अर्थको यो अवार्ड रहेको छ, जुन ब्युटी प्याजेन्टलाई एमएस हेरिटेज इन्टरनेसनल 2024 भनेर चाहिँ जुन हेरिटेज प्याजेन्ट थाइल्यान्डले चाहिँ जुन आयोजना गरेको जुन कार्यक्रममा तपाईँले यो टाइटल जितिरहँदाखेरि भने नि मैले एउटा विरासत यसको अर्थ यो रहेको छ र मैले चाहिँ यो बुझ्दाखेरि एकदमै यो टाइटलै एकदम राम्रो पाएँ क्या मैले। एउटा पुर्खाले कमाएको सम्पत्तिको एउटा नामले यो स्थापित यो जुन ब्युटी प्याजेन्टलाई तपाईँले चाहिँ यो जुन ताजै तपाईँले जुन अहिले पनि दर्शकहरूले हेरिरहनु भएको छ, यो जुन ताज उहाँसँग छ त्यही ताजसँगै उहाँले चाहिँ अर्को उहाँले चाहिँ ट्रफी पनि जित्नु भएको छ। जुन जितिरहँदाखेरि छ नि एज अ यो नेपालको प्रतिनिधित्व गर्दै हुनुहुन्छ नि तपाईँले, नेपालबाट बाहेक अन्य यो इन्टरनेसनल अवार्ड हो नि त, र यो इन्टरनेसनल पेजेन्ट भएको कारणले गर्दाखेरि नेपाल बाहेक अरू कतिवटा देशको सहभागिता थियो होला यसमा?
हजुर। अब देशको सबै देशको चाहिँ नाम मलाई त्यति साह्रो मजाले अब कण्ठ छैन, बट थाइल्यान्डको हुनुहुन्थ्यो होइन, थाइल्यान्ड त त्यहीँ भइहाल्यो, थाइल्यान्डको पनि हुनुहुन्थ्यो, अनि जापानको हुनुहुन्थ्यो, अनि क्यानाडा, कोरिया, मलेसिया, सिङ्गापुर, अनि पेरु, कति धेरै देश अब धेरै धेरै देशहरू हुनुहुन्थ्यो। सबैको चाहिँ नाम थाहा छैन मलाई अब होइन। युके सबै देशकै हुनुहुन्थ्यो प्रायः प्रायः चाहिँ। अब युएसएको र अमेरिकाको, युएसएको र अस्ट्रेलियाको बाहेक चाहिँ अरू प्रायः देशको चाहिँ हुनुहुन्थ्यो होइन। कहिलेकाहीँ चाहिँ बोल्दा बोल्दै अब हाड बिनाको जिब्रो होइन लटपटिहाल्छ, त्यही भएर अनि सरी भन्न चाहन्छु।
केही छैन, केही छैन।
र धेरैवटा देशको मोडलहरूसँग पनि चिनजान भयो, परिचय भयो होइन। अनि खुसी लागेको छ उहाँहरूले हाम्रो भाषा नबुझ्ने, अनि बट हाम्रो नेपाली भाषा उहाँहरूले नबुझ्ने, अनि उहाँहरूले इङ्ग्लिस पनि मजाले नबुझ्नु हुँदो रहेछ। अनि उहाँहरूले चाहिँ उहाँहरूको भाषामा हामीले इङ्ग्लिसबाट उहाँहरूले ट्रान्सफर गर्ने मोबाइल दिनुहुन्थ्यो, अनि मोबाइलबाट चाहिँ हामी इङ्ग्लिसबाट बोलिदिने, अनि उहाँहरूको भाषामा ट्रान्सफर हुँदो रहेछ क्या। त्यसरी हामी एक हप्तासम्म 10 दिनसम्म उहाँहरूसँग त्यसरी मिलजुल गरेर बस्यौँ क्या। अनि अहिले चाहिँ हामी इन्टरनेसनल मोडलहरूसँग चाहिँ म चाहिँ कन्ट्याक्टमा छु। अहिले पनि हाम्रो फेसबुकमा कतिजना जोइन हुनुहुन्छ, कतिजना चाहिँ इन्स्टाग्राममा धेरै जोइन हुनुहुन्छ, उहाँहरूसँग कुरा गरिरहेको छौँ। र आज एकजना मोडलको बर्थडे रहेछ, अघि भर्खर मैले देखेर चाहिँ विस गरेँ होइन, thank you so much भनेर पनि पठाइसक्यो उसले। धेरै साथीहरू बनाएँ, खुसी लागिरहेछ।
अनि यो पेजेन्टमा सहभागी भइराख्दाखेरि जुन ऱ्याम्प वर्क भइराख्दाखेरि नेपाललाई चिनाउने हिसाबले तपाईँले चाहिँ के कस्ता प्रस्तुतिहरू त्यहाँ दिनुभएको छ? जस्तै कि ड्रेसमा होस्, त्यहाँ बोल्ने ढाँचा होस्, त्यहाँ खानेकुरा होस्, त्यहाँ लगाउने जुन कुराहरू होस्, के कस्ता नेपाललाई चिनाउने के कस्ता कुराहरू तपाईँले चाहिँ त्यहाँ प्रेजेन्ट गर्नुभयो?
एकदमै राम्रो क्वेसन सोध्नुभयो। हामीले चाहिँ नेपालको एउटा झन्डा लिएर गएको थियौँ यहाँबाट, अनि हाम्रो कल्चर ड्रेसहरू, जति पनि कल्चर ड्रेसहरू छ त्यो नेपाललाई झल्काउने ड्रेसहरू, त्यो ड्रेस लाएर हामीले फोटोसुटहरू धेरै गऱ्यौँ।
यस,
अनि ट्यालेन्ट सो थियो हाम्रो 14 तारिक होइन, नोभेम्बर 14 तारिक चाहिँ ट्यालेन्ट सो थियो। ट्यालेन्ट सोको दिन पनि मैले त्यही नेपाललाई झल्काउने ड्रेस लगाएरै स्टेजमा जाँदाखेरि सबैले ताली बजाउनु भएको थियो वाउ भनेर, किनकि नेपालको चाहिँ अलिकति एक्स्ट्रा खालको ड्रेसहरू छ नि त, त्यस्तो ड्रेसहरू प्रायः कुनै पनि देशमा पाइएन क्या, हामीले देखेनौँ भनौँ न। ड्रेसहरू त एकदमै राम्रो राम्रो, उहाँहरूको पनि धेरै नै राम्रो राम्रो, धेरै ब्युटी ब्युटी देखेको थियो उहाँहरूको ड्रेसले पनि, उहाँहरूको कल्चरले पनि। तर हाम्रो नेपालको कल्चर र हाम्रो नेपालको कल्चर ड्रेस चाहिँ अलिकति डिफ्रेन्ट भएको कारणले चाहिँ हामीले झन्डा शुद्ध बोकेर चाहिँ भिडियो बनाएर होइन, अनि मैले चाहिँ ट्यालेन्ट सोमा चाहिँ भिडियो डान्स गरेको थिएँ भनौँ न स्टेजमा। अनि मैले डान्स गर्दाखेरि चाहिँ फेरि यस्तो डान्स गरेँ कि डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने भन्ने गानामा नाचेको थिएँ। अनि नेपालको छोरी हुँ म भन्ने, अनि त्यो नेपाललाई झल्काउने गाना चाहिँ मैले चुज गरेको। त्यो पनि बेलुका हामीलाई खबर गर्नुभयो भोलि ट्यालेन्ट सो छ, सर म्यामहरूले, उहाँको अर्गनाइजरहरूले भोलि ट्यालेन्ट सो छ, बट आज चाहिँ हजुरले गाना दिनुपर्छ भनेर भन्नुभयो। अनि हामीले प्र्याक्टिस पनि गरेन, मैले त एकछिनको एकछिन उहाँहरूलाई गाना यो गानामा चाहिँ म डान्स गर्छु भनेर चाहिँ उहाँलाई गाना दिएँ। अनि भोलिपल्ट बिहानै स्टेजमा गएर एकैचोटि नाचेको, तर त्यस्तो नराम्रो ब्याड पनि देखेको छैन। मैले पनि भिडियो बनाउनु लगाएको थिएँ साथीहरूलाई मोबाइल दिएर, राम्रै देखिरहेछ। मैले त्यो पनि पोस्ट गरेको छु फेसबुकमा होइन, इन्स्टाग्राममा, मेरो पेजमा सबैले हेरिदिनु भएको छ। सबैले कङ्ग्रेचुलेसन, वाउ यस्तो राम्रो डान्स गरेको, कल्चर ड्रेसमा विदेशमा गएर पनि नेपाललाई झल्काउने नै डान्स गरेको रहेछ, अनि नेपाली गानामा यति राम्रो देखेको भनेर धेरै कमेन्टहरू, राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ। त्यसको लागि पनि thank you so much भन्न चाहन्छु।
एकदमै सराहनीय कुरा मैले बुझेछु। जस हामी नेपाली, नेपालको गौरव गर्ने कुराहरू तपाईँले चाहिँ अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय यो प्लेटफर्ममा यसरी प्रस्तुत गरिराख्दाखेरि हामी नेपाली हुनुको गर्व त छँदैछ। र यस्तो एउटा नेपालको रिप्रेजेन्टेटिभ भएर त्यसरी सहभागी भइराख्दाखेरि र नेपालको गौरव बढाएर यसरी एउटा जुन ट्रफी तपाईँले चाहिँ जितेर ल्याउनु भएको छ र यतिसम्म जर्नी भनौँ न, मिस कोशीदेखि यो एमएस हेरिटेज ट्यालेन्ट सो यो जुन इन्टरनेसनल पेजेन्टसम्मको जर्नीमा तपाईँलाई चाहिँ यो क्षेत्रमा एउटा लागिरहन एउटा कोही कोही व्यक्तिहरूको साथ समर्थन त हुन्छ नै, अथवा कुनै सङ्घ संस्था हुन्छ होला, कि यतिसम्म पुग्दाखेरि तपाईँ आफै स्वयं आफैले नै मतलब चाहिँ सङ्घर्ष गर्नु पर्यो, त्यो विषयमा पनि थोरै बताउनु न, 2017देखि आज 2024सम्म आउँदाखेरि।
एकदमै स्ट्रगल भनौँ, यति धेरै स्ट्रगल गरेको छु कि मेरो फ्यामिलीहरू, मेरो आफन्तहरूले चाहिँ धेरै नै सपोर्ट गर्नुभएको छ। यति राम्रो राम्रो काम गरिरहेछौ, त्यो यति धेरै ब्युटी पेजेन्ट जितिरहेछौ यो एजमा पनि भनेर चाहिँ मेरो घरको फ्यामिलीहरू, मेरो भाइ बहिनीहरूले कि अनि मेरो भदैनीहरूले पनि उनीहरूले हौसला दिन्छन् क्या, अब नि यसरी चाहिँ यो पेजेन्टलाई चाहिँ नछोड्नु होला, यो तपाईँको एकदमै राम्रो काम छ होइन, तपाईँको चाहिँ अझै राम्रो राम्रो कामहरू गर्नु भनेर उहाँहरूले हौसला दिन्छ उनीहरूले होइन, टाढा भए पनि म्यासेन्जरबाट। बट तर मैले चाहिँ एकदमै दुःख गरेको छु। त्यो दुःख चाहिँ सम्झ्यो भने चाहिँ आँसु तररै चुन्छ, किनकि अब एकदमै दुःख चाहिँ कस्तो हुँदो रहेछ भनेर थाहा पाएँ कि यहाँदेखि नेपालदेखि चाहिँ बाहिर गइसकेपछि। नेपालमा त हामी 1 घन्टा 2 घन्टा ट्रेनिङ गर्थ्यौँ, खुट्टामा घाउ हुन्थ्यो, सुन्निन्थ्यो, बेलुका गएर तातो पानी, नुन पानी अथवा के केले सेकेर कम हुन्थ्यो। त्यहाँ हामीले झन् नुन पनि खोजेर पाउँदैन थियो। त्यो देशमा चाहिँ नुन कम खाने क्या, खालि चिनी मात्रै पाउने, भातमा पनि चिनी, तरकारीमा पनि चिनी। अनि हामीलाई त भात खान पनि नसकेको क्या। अनि त्यो भातै हामीले कम्ती खाइ खाइ, नुनै नखाइ खाइ, अब टाउको पुरै घुम्ने होइन, चक्कर लाग्ने, भक्कै लड्ला जस्तो हुने। अनि त्यस्तो गाह्रो हुँदा हुँदै पनि हामी बिहान 6 बजीदेखि 12 बजीसम्म ट्रेनिङमै हुन्थ्यो क्या। त्यस्तो गाह्रो भयो हामीलाई। अनि न सुत्न पाउँथ्यौँ, 2 बजी, 1 बजी 2 बजी सुत्थ्यौँ हामी राति, अनि फेरि 5 बजी उठिसक्नु पर्ने। अनि यति धेरै स्ट्रगल गरेर चाहिँ यो ठाउँमा पुगेको छु। आज चाहिँ खुसी लागेको छ। नेपालको पनि नाम कमाउन सफल भएँ र मेरो पनि आफ्नो पनि नाम कमाउन सफल भएको छ। अब पहिला पनि नाम त कमिराखेको थियो, आज अझै धेरै नाम कमिएकोमा चाहिँ अलिक धेरै मलाई चाहिँ के भन्छ खुसी लागेको छ। अनि यो काम चाहिँ मेरो आफन्तहरूले मेरो धेरै मन पराउनुहुन्छ अनि धेरै सपोर्ट गर्नुहुन्छ र अनि मेरो साथीभाइहरू हुनुहुन्छ, सबैजना साथीभाइहरूले चाहिँ यो काम चाहिँ नछोड्नु कहिले पनि भन्नुहुन्छ। अनि कलाकार क्षेत्र चाहिँ बुढी हुँदाखेरि पनि हजुरआमाको रोल पनि खेल्नु ल भनेर हौसला दिनुहुन्छ क्या। अनि त्यो भनेर चाहिँ उहाँहरूले हौसला दिनुहुन्छ। अनि त्यो साँच्चै हो कि जस्तो लाग्छ मलाई पनि। अनि मेरो पनि मनदेखि नै इन्ट्रेस्ट हो यो चाहिँ कलाकार क्षेत्र, मोडलिङ होइन। अनि जहिलेसम्म सक्छु काम गर्न तहिलेसम्म चाहिँ म कलाकार क्षेत्र, मोडलिङ दुवै छोड्दिनँ।
त्यही त मैले अघि सुरुमै भने, एज अ मोडल, एज अ नायिकाको रूपमा पनि हुनुहुन्छ बाई प्रोफेसन। यो नेपालको कलाकारिता क्षेत्रमा लागिराख्दाखेरि पेट पाल्न सकिन्छ?
अब यस्तो हुन्छ, म चाहिँ एउटा बिजनेसम्यान पनि हो नि त। म त बिजनेस गरिरहेको छु, बिजनेसबाट पनि पैसा आउँछ, मेरो फ्यामिलीलाई मैले पालिरहेको छु। अब मेरो काठमाडौँमा घर छैन होइन, म 5 वर्ष अङ्कल आन्टीकै घरमा बसेर काम गरिरहेको थिएँ। अनि बट अहिले चाहिँ मैले फ्यामिलीहरू सबै ल्याइसकेको छु काठमाडौँमा। मैले 3जना फ्यामिलीहरूलाई चाहिँ पढाउनेदेखि लिएर खाना लाउन सबै एभ्रिथिङ, मेरो फ्ल्याटको भाडा अनि मेरो स्ट्यान्डर्ड त देखि नै हाल्नुहुन्छ। जहिले पनि हजुरले नै कमेन्ट गरिराख्नुहुन्छ कि धेरै कपडा चेन्ज गर्नुहुन्छ, यति धेरै ड्रेसअपहरू चेन्ज गर्नुहुन्छ, यति स्ट्यान्डर्ड भएर हिँड्नुहुन्छ, कसरी मेन्टेन गर्नुहुन्छ भनेर सोध्नुहुन्छ नि। मेरो चाहिँ एक्स्ट्रा एउटा बिजनेस छ, एक दुईवटा भनौँ न बिजनेस छ होइन। कतिलाई त थाहा छ रेस्टुरेन्ट लाइनको, मेरो चाहिँ रेस्टुरेन्ट लाइनमा हो। मेरो चाहिँ रेस्टुरेन्ट दरबारमार्ग ठमेलमा पनि अहिले जोडिएको छ। र दुईवटा दुईवटा रेस्टुरेन्टले चाहिँ मेरो पेट पाल्न, मेरो फ्यामिली पाल्न, मेरो स्ट्यान्डर्ड सबै नै मेन्टेन भइरहेछ अहिले। बट अहिले म नभएको कारणले चाहिँ अलिकति घाटामा गइरहेको छ। म चाहिँ अहिले 18 दिन भयो गएको छुइनँ। अनि अब फेरि भोलिदेखि चाहिँ स्टार्ट गर्दैछु, अफिस जान्छु।
त्यही त मैले सुन्नमा के आयो भन्दाखेरि नेपालमा कलाकारिता क्षेत्रमा मात्र लगाएर पेट पाल्न गाह्रो हुन्छ भन्ने खालको धेरै कलाकारहरूको गुनासो सुन्छौँ, धेरै कलाकारहरूको मनको कुराहरू सुन्छौँ र उहाँहरूले चाहिँ अब कलाकारिता बाहेक एक्स्ट्रा बिजनेस पनि गर्नुहुन्छ भनेपछि तपाईँ पनि त्यही पर्नुभयो भन्ने कुरा मैले बुझेको छु। र आफ्नो कला क्षेत्र त छँदैछ र आफ्नो व्यापार क्षेत्रलाई पनि यसरी नै प्रमोट गर्दै जानुहोला, राम्रो भएर राम्रो कमाउनु पनि होला र यो कलाकार लाइनलाई कहिले पनि नछोड्ने जुन प्रतिबद्धता तपाईँको छ त्यो कायमै होस् भन्न म चाहन्छु पनि। र कार्यक्रम हामी यो एकदमै इन्फर्मल हामी कार्यक्रम हो यो, यसमा म हजुरलाई अब धेरै लामो कुरा त म गर्न चाहन्न, किनभने हामी आज स्पेसली यो एमएस हेरिटेज इन्टरनेसनल 2024को विषयमा मात्र हामीले चाहिँ सीमित गरेर कुरा गर्ने भन्ने चाहिँ, तैपनि एज अ कलाकार नायिका भएको हुनाले चाहिँ मैले चाहिँ त्यो सम्बन्धी पनि कुरा मैले गर्न चाहेँ र जसरी तपाईँले भन्नुभयो मैले बुझेँ। सायद हाम्रो संसार अनलाइन टिभी हेरिरहनु हुने दर्शकहरूले पनि बुझ्नुहुन्छ मलाई लाग्छ। र अब जस्तो जुन यो त्यो प्लेटफर्म मैले देखेको, अस्ति त्यो प्रोग्राम पनि मैले हेरेको छु तपाईँको होइन, जुन प्रोग्राम एकदमै भव्य सभ्यका साथ भइरहेको थियो, लाइभ पनि मैले हेरेको छु। धेरै लामो प्रोग्राम भयो नि त, त्यहाँ नेपालको प्रतिनिधित्व गर्ने त छँदैछ, अन्य देशका व्यक्तिहरू, अन्य देशका मोडलहरूले पनि एकदमै राम्रो राम्रो ड्रेसअपदेखि लिएर होइन, एकदमै अर्कै त्यहाँ कल्चर त्यहाँ सो गरेको मैले पाएको छु।
हो। हो। आफ्नो आफ्नो कन्ट्रीको कल्चरहरू लगाइसकेको थियो उहाँहरूले एकदम बबाल बबाल।
ए त्यही त मैले देखेको छु, कस्तो मलाई चाहिँ एकदमै एक्स्ट्रा लाग्यो क्या, किनभने अरू अरू ब्युटी पेजेन्टहरूमा चाहिँ एकदमै आफ्नो मोडल अथवा चाहिँ आफ्नो शरीरको मात्र प्रदर्शन हुन्छ भने त्यहाँ चाहिँ कलाको प्रदर्शन भयो क्या।
हो। मोडलको मात्रै लाउने मोडलिङ। हो, त्यहाँ चाहिँ कल्चर हो, त्यहाँ चाहिँ कल्चरको। अनि बट फेरि उहाँहरूको चाहिँ अनिवार्य त्यो कल्चरको ड्रेस चाहिँ लाउनु पर्ने कि। एउटा मेरै कम्पिटिसनमा हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, मेक्सिको भन्ने, मेक्सिको देशको चाहिँ एउटा महिला हुनुहुन्थ्यो एमएससीकै, उहाँले चाहिँ कल्चर ड्रेस नलाएकोले उहाँलाई चाहिँ वाक गर्नै दिनु भएन क्या अर्गनाइजरहरूले। त्यस्तो हामीलाई चाहिँ अनिवार्य त्यो कल्चर ड्रेस चाहिँ तिनचोटि दुईवटा प्रोग्राम भयो, 15 र 16मा। 15मा चाहिँ अर्कै ठाउँमा लगेर हामीलाई कति ठुलो रिसोर्टमा लगेर चाहिँ अनि ठुलो स्टेजमा चाहिँ प्रोग्राम भएको थियो, त्यसमा पनि कल्चर ड्रेस चाहिँ पुरै कल्चर ड्रेसमै थियो।
त्यही त मैले पनि त्यो प्रोग्राम हेर्ने मौका पाएको छु, किनभने त्यो प्रोग्राम हेर्दाखेरि मलाई एक्स्ट्रा लाग्यो क्या, किनभने मोडलहरूलाई प्रायः नङ्गाइन्छ भन्छ नि, तर त्यहाँ चाहिँ अब आफ्नो मोडलहरू त आफ्नो शारीरिक सुगठन त हुनैपर्छ, त्यो भएर नै गइन्छ होला त्यहाँ, तर पनि त्यो बाहेक पनि आफ्नो बडी सो बाहेक पनि एउटा बढी प्राथमिकता त्यहाँ चाहिँ कल्चर सोलाई चाहिँ त्यहाँ दिइरहेको मैले देखेको छु होइन।
हो। कल्चर
र एउटा इन्टरनेसनल स्ट्यान्डर्डको जुन कार्यक्रममा जुन पेजेन्टमा चाहिँ नेपालको प्रतिनिधित्व गर्दै तपाईँ चाहिँ त्यहाँ गइकन एज अ विनर पनि हुनुभएको छ, त्यो हामी सबै नेपालीको गर्वको कुरा त छँदैछ होइन। यतिसम्म हुँदाखेरि अब अघि फ्यामिलीको कुरा पनि आयो, फ्यामिली सपोर्ट पनि आयो, अनि अर्को कुरा चाहिँ म भन्न चाहन्छु, अब यसलाई चाहिँ अब पक्कै पनि कस्ट त हुन्छ, सायद गभर्मेन्टले त गरेको होइन होला यो, होइन? त्यो कस्टिङ चाहिँ कसरी म्यानेज गर्नुभयो? यो अब जानु पऱ्यो, आउनु पऱ्यो, त्यहाँ हुनु पऱ्यो, सबै
अब यस्तो हो, कस्टिङ भन्नाले चाहिँ अब हामीलाई चाहिँ अर्गनाइजर यहाँको जुन मैले पेजेन्ट जितेको थिएँ नि मोडल सुपर स्टारको अर्गनाइजरहरूले हामीले टिकटको ओपन डाउन र अनि त्यहाँको खाना चाहिँ उहाँको अर्गनाइजरहरूले हामीलाई 5 स्टार होटल दुईवटामा राख्नुभयो, एउटामा 7 स्टार, तिनवटा होटल चेन्ज गरी गरी राख्नुभयो, घुमाइ घुमाइ भनौँ न। अनि बोटिङहरू पनि उहाँहरूले नै गराउनु भयो, अनि हामीलाई मन्दिर पनि लानुभएको थियो उहाँहरूले नै होइन। अनि एकदमै सफारी लगाएर चाहिँ मन्दिर घुमाउनु भएको थियो। त्यहाँ चाहिँ मोडलहरूलाई पनि चिनोस् भनेर, जस्तै हामीले यो सार्स लाउँदाखेरि पनि नेपालकै दिनुभएको थियो क्या, हामीले जति नेपालीबाट कम्पिटिसनमा गएको थियौँ नेपालकै दिने, अब उता के अरे जापानबाट आउने जापानी नै होइन, लाओ देशबाट आउने लाओ देशकै, त्यस्तो अब कन्ट्री कन्ट्रीको आफ्नो आफ्नो देशको त्यो दिनुभएको थियो। कम्पिटिसनभन्दा अग्लो दिनसम्म हामी त्यो लगाएको थियौँ क्या हामीले साल चाहिँ। अनि हामीलाई चाहिँ सबै देशहरूले चाहिँ त्यहाँनिर गएपछि चाहिँ एउटा नेपाल भनेर चाहिँ उनीहरूलाई थाहा हुँदो रहेछ क्या। अनि हामीले त्यो लगाएको देखेरै हामीलाई चिन्ने क्या, हाम्रो नाम कसैले पनि चिन्दैन त्यहाँ, हाम्रो नाम त्यो भन्नै परेन, हामीले स्टेजमा प्रोग्राम देखाउँदा पनि नाम हामीले एनाउन्सै गरेनौँ, हामीलाई नेपाल भनेर मात्रै चिन्छ। त्यो नेपालको मात्रै प्रदर्शन गरेर आयौँ क्या हामीले।
कति गर्व होला,
एकदमै नेपाललाई मात्रै झल्काएर आएको छौँ। हाम्रो नाम त त्यहाँ उनीहरूले कसैलाई पनि थाहा छैन कि म सुस्मिता हो भनेर चाहिँ।
तै पनि आफै एकदम गर्व गर्नु।
त्यस्तो एकदम गर्व लाग्छ मलाई त। मेरो नाम त छँदैछ नि होइन र, मेरो नाम प्रायः सबैले चिन्नु नै हुन्छ, सबैलाई थाहा छँदैछ। अब थाहा नहुनु हुनेले पनि यो भिडियो हेरेर हाम्रो सञ्चार टिभीलाई हेरेर चाहिँ सबैले चिन्नुहुन्छ झन् होइन। मेरो नाम चाहिँ सुस्मिता श्रेष्ठ हो।
पक्कै पनि उहाँको यो छोटो भेटघाटमा छौँ हामी र छोटो समयमा उहाँले चाहिँ आफ्नो मोडलिङको जर्नी तपाईँहरूमा आज प्रस्तुत गरिरहँदाखेरि मैले पनि बुझ्न पाएँ र पर्सनली म मेरो आफ्नो कला क्षेत्रको साथी पनि हो उहाँ र उहाँलाई चाहिँ मलाई याद छ हाम्रो बक्स अफिस इन्टरनेसनल ग्रुपले आयोजना गरेको जुन त्यतिखेर अवार्ड प्रोग्राममा चाहिँ तपाईँको नाच गोकर्णमा तपाईँको नाच देखेर मैले चाहिँ भेटेर त्यहाँदेखि चिन्जान आजसम्म हाम्रो निरन्तरता छ र यो हाम्रो मित्रता पनि कायमै होस् भन्न चाहन्छु र यस्ता अन्य ब्युटी पेजेन्टहरूलाई पनि रिप्रेजेन्ट गर्न सकौँ भन्ने मैले चाहिँ कामना पनि गर्न चाहन्छु।
अवार्ड प्रोग्राममा होइन, गोकर्णमा। धेरै वर्ष भइसक्यो। स्योर।
र अन्तमा हाम्रो कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो जाँदा जाँदै केही भन्न चाहनुहुन्छ भने?
अब लास्टमा चाहिँ के भन्न चाहन्छु भने दर्शकहरूलाई सबै भिडियोमा मैले एउटै कुराहरू मात्रै भनिरहेको छु। अब म थाइल्यान्डबाट भर्खर नेपाल आएँ होइन, अब 2 महिनापछि फेरि यही प्रोग्राममा अस्ट्रेलिया जाँदैछु। अनि त्यसको लागि चाहिँ अब सपोर्टहरू चाहिन्छ, भोटिङ सिस्टम हुन्छ, एभ्रिथिङ हुन्छ नि त। त्यसको लागि चाहिँ मैले पहिलेको थाइल्यान्ड जाने बेलामा चाहिँ मेरो धेरै नै पर्सनल खर्चहरू धेरै नै भइसकेको छ, हेभी भइसकेको छ। अब नेक्स्ट प्रोग्रामको लागि चाहिँ मैले आफैले, बट मैले आफूले चाहिँ अब आफूलाई चाहिँ खर्च गर्न नसक्ने अवस्था भइसकेको छ। त्यो भएर चाहिँ हजुरको साथ सपोर्ट होइन, भोटिङको लागि एभ्रिथिङको लागि चाहिँ म आशा लिएको छु हजुरले जसरी भए पनि मलाई सपोर्ट गरिदिनुहुन्छ भनेर। Thank you so much.
हजुर, यतिन्जेल तपाईँहरूमा हुनुहुन्छ नायिका तथा मोडल, एमएस हेरिटेज इन्टरनेसनल 2024 का विजेता पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुस्मिता श्रेष्ठज्यू। हजुर, उहाँसँगको यो प्याजेन्ट सम्बन्धीको कुरा तपाईँले अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो संसार अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी फलो पनि गर्नुहोला भन्न चाहन्छु। र हाम्रो क्यामेरामा प्रेमा संसार महर्जन र म कार्यक्रम प्रस्तोता स्वतन्त्र संसार महर्जन तपाईँहरूमा आज बिदा हुन चाहन्छु। हस् त, नमस्कार।